तपाईहरुलाई स्वागत छ रिडिङ is best Nepali च्यानलमा र यस भिडियोमा हामीहरू एसपीएसएस बारे थप कुरा सिक्नेछौँ। मेरो पहिलो पार्ट भिडियो यहाँ रहेको छ र दोस्रो पार्ट भिडियो यहाँ रहेको छ र यो भिडियो पनि पहिलो र दोस्रो पार्टको कन्टिन्युएसन हुनेछ। र यस भिडियोमा बोलिएका देखाएका कुराहरू यहाँभन्दा अघिल्लो भिडियोमा मैले कुरा गरिसकेको छु, देखाइसकेको छु। सो कुनै कन्फ्युजन भयो भने हजुरहरू मेरो यहाँभन्दा अगाडिका भिडियोहरू हेर्न सक्नुहुनेछ। सो आउनुहोस् हामीहरू हाम्रो भिडियोलाई सुरु गरौँ। मेक स्योर कि छ नि यो विथ is enough है, किन कहिलेकाहीँ त्यो 32वटा अथवा 8 भन्दा बढी क्यारेक्टर इन्टर गर्न पर्ने अवस्था इन्टर गर्नको लागि चाहिँ अलिक ठुलो होस् भन्ने मेक स्योर गर्नुहोस् है, नत्र हजुरको यहाँ इन्टर गर्न दिँदैन क्या त्यो 8वटा भन्दा बढी। सो जेनरली मैले स्ट्रिङ युज गरेँ भने 32 लेख्छु। So 32 is enough for any kind of data in most case है। अब मैले यहाँ जुदाइजम लेखे पनि भयो, जैनिजम लेखे पनि भयो, बल्ल लेख्न मिल्यो नि त यहाँ, किनकि मैले यसलाई यहाँ स्ट्रिङ बनाएँ। I hope हजुरहरूले कुरो बुझ्नुभयो होला है। र यति गरेपछि अब हामी जाउँ S5मा। S5मा जाउँ, भेरिएबल भ्यूमा। S5मा के छ? Which of the following activities you do daily रे। अनि त्यसपछि S5 underscore छोटो मिठो है यो, तर बुझिने पनि हुनु पर्यो यो भेरिएबल नेमले यो भेरिएबलले के भन्न खोजेको हो भनेर बुझ्ने पनि हुनु पर्यो क्या। एक्टिभिटिज डेली भनेपछि अलिअलि बुझिहालिन्छ नि त। यो चाहिँ हाम्रो न्युमेरिकमा पर्यो, किनकि यसलाई हामीले 1 2 3 4 5 6 गरेर कोडिङ गरेर राख्छौँ र पछि इन्टर गर्दाखेरि न्युमेरिकमै इन्ट्री गर्छौँ। फर इक्जाम्पल 1 भनेको हाम्रो it healthy food भयो, अनि 2 भनेको हाम्रो इङ्गेज इन हबी भयो। बाई चान्स मैले मिस्टेक गरेर यहाँ केही हालेँ भने यसलाई रिमुभ गर्न सकियो, अथवा 3मा मैले मिस्टेकली केही एड गरेँ भने चेन्ज पनि गर्न सकियो। 3 भनेको त हाम्रो एक्सर्साइज हो, सो चेन्ज गर्न पनि सकियो। 3लाई मैले सेलेक्ट गरेँ अनि यहाँ गएर मैले चेन्ज गरेँ, चेन्ज पनि गर्न सकियो। सो त्यो पनि ख्याल गर्नुहोस्। मेडिटेट यहाँ जानुहोस्, 4 टाइप गर्नुहोस् अनि मेडिटेट गर्नुहोस्, अनि चेन्ज होइन अब चाहिँ एड गर्नु पऱ्यो। 5मा हाम्रो के भयो? सोसियलाइज विथ फ्यामिली भयो नि त। अनि त्यसपछि यहाँ गर्नुहोस् अनि एड गर्नुहोस् है। अनि अदरलाई यसरी हाल्नुहोस्, अदर कति हो? 6, अदर एड गर्नुहोस्। यसरी हजुरको 1 2 3 4 5 6 एड भयो। अब मिसिङमा केही गर्नु परेन, एम्टी छोड्दा भयो। अनि यो चाहिँ हाम्रो नोमिनल भयो। अब यहाँ एउटा मिस्टेक भयो, थाहा पाउनुभयो हजुरहरूले, यो more than one option can be selected हो है, बुझ्नुभयो? यो भनेको more than one option can be selected, एउटा भन्दा बढी अप्सन सेलेक्ट गर्न मिलोस् भनेर छोडेको कि, त्यही भएर स्क्वायर बक्स छ नि त। मैले यहाँ मिस्टेक गरेँ। अब मैले यत्तिकै यसलाई इन्ट्री गर्न खोजेँ भने एउटा भन्दा बढी अप्सन यहाँ सेलेक्ट गर्नै मिल्दैन क्या। This is very important है, specially in the case of more than one option can be selected. अब मैले यहाँ एउटा भन्दा बढी अप्सन इन्टर गर्नै मिल्दैन। यस्तो केसमा हामी चनाखो हुन भेरी इम्पोर्टेन्ट छ है। सो यसलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा म अब हजुरलाई सिकाउँछु। अन्डर स्कोर मल्टिपल अप्सन लेखिदिनुहोस् होइन, ताकि थाहा होस् कि यो मल्टिपल अप्सन खाले भेरिएबल हो भन्ने कुरो। अब यो त भइहाल्यो। अनि त्यसपछि यो हामीलाई चाहिएन, यसलाई के गर्नुहोस्, कपी गर्नुहोस्, यहाँबाट यो ननलाई कपी गर्नुहोस् अनि यहाँ गएर यो भ्यालुजमा अनि यसलाई यहाँ गएर पेस्ट गर्नुहोस्, यसलाई नन बनाइदिनुहोस् है। अब यो पार्ट चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् है। S5 option 1 के छ हाम्रो? अप्सन 1 छ हाम्रो हेल्दी फुड, अनि S5 option 1 it healthy food. अब यो न्युमेरिक हो। अब यो भ्यालुमा अब हजुरले यस नो गरे पनि भयो, यस अथवा नो गरे पनि भयो, यसरी यस नो गरे पनि भयो। 1 भनेको यस नो गरे पनि भयो it healthy फुडमा। तर यहाँ टिक गर्ने अप्सन भएको हुनाले मैले त्यसलाई टिक अनटिक गरिदिन्छु है त, TICKD टिक, अनि त्यसपछि अनटिक्ड, यो पनि गर्न सकियो। अथवा यो गर्न मन छैन भने सेलेक्टेड अनसेलेक्टेड चेन्ज पनि गर्न सकियो। तर मैले यसलाई अहिले टिक र अनटिक नै गर्छु। टिक्ड अनि त्यसपछि अनटिक नै गरेँ, चेन्ज गरेँ, ओके गरेँ। सो मलाई डेसिमल चाहिएन, अरू कुरा केही गर्नुपर्ने छ। यो पनि हाम्रो नोमिनल नै हो, यसलाई पनि नोमिनल नै गरौँ। अब यो फर्स्ट अप्सन भयो, यसरी गर्नु पऱ्यो कि मल्टिपल चोइसमा। अब यो कपी गर्नुहोस् अनि यसलाई यहाँ लगेर पेस्ट गर्नुहोस्, सबै सेटिङ कपी पेस्ट भइहाल्यो। अब सेकेन्ड अप्सन के छ? इङ्गेज इन हबी है, engage in hobby option 2, अनि त्यसपछि S5 underscore, अथवा के गर्न सक्नुहुन्थ्यो हजुरले भन्दाखेरि यसलाई पुरालाई कपी गरेर, हुन त यो भ्यारिएबल युनिक हुनुपर्छ, ख्याल गर्नुहोस् है, यो भ्यारिएबल नेमहरू जुन छ नि युनिक हुनुपर्छ, यस कारणले यसलाई युनिक बनाउनुहोस्। इङ्गेज, यो भ्यारिएबल नेम सेम हुनु हुँदैन। Once again very very important, variable name same हुनु हुँदैन, भ्यारिएबल नेम युनिक हुनुपर्छ। मैले हजुरलाई देखाइहालेँ यहाँ।
र भ्यारिएबल नेम सुरु गर्दाखेरि सधैँ अल्फाबेटदेखि सुरु गर्नुहोस्। Variable name cannot begin with number अनि variable name should be unique है। छोटो मिठो हुनु पर्यो अनि युनिक पनि हुनु पर्यो भ्यारिएबल नेम। यहाँ कुनै पनि भ्यारिएबल नेम म्याच गर्नु भएन, केही न केही युनिक हुनु पर्यो। प्लस भ्यारिएबल नेम सुरु गर्दाखेरि नम्बरदेखि बिगिन नगर्नुहोला। मैले यहाँभन्दा अगाडिको भिडियोमा यसको बारेमा धेरै कुरा डिस्कस गरिसकेको छु है। सो कन्फ्युज भयो भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। र अब हामीहरू अगाडि बढौँ। यसलाई पनि के गर्नुहोस्, कपी गर्नुहोस् अनि यहाँ लगेर पेस्ट गर्नुहोस्। हाम्रो अर्को अप्सन के रहेको छ, एक्सर्साइज रहेको छ। यहाँ जानुहोस्, यसलाई एक्सर्साइज बनाउनुहोस्, यहाँ 3 क्लिक गर्नुहोस् अनि के गर्नुहोस् भन्दाखेरि यो कपी गर्नुहोस्, 3 गर्नुहोस् अनि त्यसपछि एक्सर्साइज गर्नुहोस् अनि टिक अनटिक त भइहाल्यो। फर इक्जाम्पल 1 भनेको टिक, 2 भनेको अनटिक, 2 भनेको अनटिक, 1 भनेको टिक, 1 भनेको टिक, 1 भनेको टिक। यो लेभल र भ्यालुमा चेन्ज गर्न मन लाग्यो भने टक्क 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 यहाँ क्लिक गर्दा हुन्छ। यसलाई रिमुभ गरिदिइहालौँ हामीले। यसमा केही भर्नु परेन, मल्टिपल चोइसमा यिनीहरूमा भर्नु पऱ्यो है। अप्सन 1, अप्सन 2, अप्सन 3 गर्दै भर्नु पऱ्यो। अब हजुरको आफ्नै स्टाइल छ भने त्यही गर्दा भयो, तर यसरी गर्नु सकियो है। मल्टिपल चोइसमा पेस्ट गर्नुहोस्, मेडिटेटमा क्लिक गर्नुहोस्, मेडिटेट कपी पेस्ट गर्नुहोस् यहाँ लगाएर, अनि त्यसपछि 4 अनि यो के भयो हाम्रो, यो कपी गर्नुहोस्। तर भ्यारिएबल नेम चाहिँ सेम हुनु भएन, युनिक हुनु पऱ्यो, मैले बारम्बार भनेको छु। 4 अनि मेडिटेट है। अर्को के छ हाम्रो, सबभन्दा पहिला यो भ्यारिएबलको सेटिङलाई कपी गर्नुहोस्, यहाँ लगेर पेस्ट गर्नुहोस्, यहाँ लगेर यसलाई यसरी राख्नुहोस् र यो 5 भयो र पुरै इन्ट्री गर्न सकियो। S5_ option, अघि मैले जस्तो कपी गर्न सकेँ, तर युनिक चाहिँ हुनु पऱ्यो है। सोसियलाइज अनि त्यसपछि लास्ट के छ हाम्रो, अदर, यहाँ लगेर पेस्ट गर्नुहोस्, अदरलाई कपी गर्नुहोस् अनि त्यसपछि यहाँ लगेर पेस्ट गर्नुहोस् अनि यसलाई यस्तो गर्नुहोस् अनि यहाँ लगेर पेस्ट गर्नुहोस्, OTHER other. हेर्नुहोस् त हाम्रो यसरी यहाँ आएको छ है। 1 2 1 2 3 हुँदैन, 1 2 मात्र छ। यसलाई यस्तो गर्न सकियो, 1 2 1 2 1 2 1 2 1, यसरी यहाँ चेन्ज गर्न सकियो है यहाँ क्लिक गरेर। अरू कुरा त सेम भइहाल्यो है। अब यो पनि बाँकी नै छ, यसलाई पनि कपी गर्नुहोस्, यहाँ लगेर राख्नुहोस् अनि यो भयो, यो पनि अघि हामी माथि गरे जस्तै यो जस्तै हो है। सो के गर्नु पर्यो, सबभन्दा पहिला code S5_1_ if other activity mention. अब यो न्युमेरिकमा त हामीले यहाँ टाइप गर्न मिल्दैन अरू एक्टिभिटी त, यस कारणले स्ट्रिङमा जानु पर्यो। स्ट्रिङमा जानुहोस् अनि स्ट्रिङमा पनि अब 8वटा मात्र क्यारेक्टरले त नपुग्ला। फर इक्जाम्पल गार्डनिङ है, कसैलाई गार्डनिङ मनपर्छ, अब गार्डनिङको जी हाल्नै मिलेन क्या मलाई। अब कुकिङ हेरौँ, कुकिङमा कति आउँदो रहेछ, कुकिङ त हट्यो। अरू हबीहरूमा मोटरसाइकल होला, मोटरसाइकल राइडिङ, तर यो हाल्नै मिलेन किनकि 8वटा फिक्स थियो नि त यहाँ। यसलाई बढाउनुहोस्। जेनरली मैले स्ट्रिङमा के गर्छु, 32वटा राख्छु। यस्तो गरेपछि बल्ल हजुरलाई मोटरसाइकल राइडिङ होला, अनि गार्डनिङको जी आयो, कुकिङ एन्ड सर्भिङ होला, बल्ल हाल्न मिल्यो कि यहाँ। यो विथ बढाउनु पर्यो। अब यो भ्यालुजमा त केही गर्नु परेन है। अब यति गरेपछि यो जानुहोस् S6 वाला, यहाँ जानुहोस्, यहाँ लगेर पेस्ट गर्नुहोस् अनि त्यसपछि हेर्नुहोस् त S6_ married or have underscore partner. अब यहाँ के छ, यस नो भन्ने छ। अब यस नो हजुरले म्यानुअली 1 भनेको यस, 2 भनेको नो पनि गर्न सक्नुभयो, अथवा यस नो यहाँ अन्त कतै युज भएको छ भने त्यसलाई कपी गर्नुहोस् अनि यहाँ लगेर पेस्ट गर्नुहोस्। हेर्नुहोस् त यस नो अटोमेटिकली आयो, आफूले इन्ट्री गर्नु परेन। यसरी कतिपय सेटिङहरू चाहिँ कपी पेस्ट गर्न मिल्छ है। र यहाँ 1 2 1 2 यो डेसिमललाई हटाऊँ, यो अलिकति मेसी देखिन्छ। यस नो आयो नि त। सो यस्तो गर्न सकियो। अब अर्को भनेको यो यहाँ लगेर कपी गर्नुहोस्। अलिकति लामो जस्तो लाग्यो भने if yes then please mention भनेर प्लिज मेन्सन रिलेसनसिपलाई छोटो पनि गर्न सकियो, रिलेसनसिप क्वालिटी। अनि यो S6_1 relationship quality, छोटो मिठो युनिक हुनु पर्यो, त्यति भएपछि पुगिहाल्यो। अब भ्यालुज त हामीले यहाँ एड गर्नु पर्यो। एक्सिलेन्ट 1 भनेको यो भयो, 2 भनेको हाम्रो भेरी गुड भयो, 3 भनेको हाम्रो फेयर भयो, अनि 4 भनेको हाम्रो पोर भयो।
4 भनेको 4 भयो, अनि don't want to save 5 भनेको यो don't want to save भयो, ओके गर्नुहोस्। अब हेर्नुहोस् त मैले यहाँ 1 2 3 4 5, यो डेसिमललाई हटाम, मेसी देखियो। ब्याक एन्ड फोर्थ गर्नुभयो भने यहाँ क्लिक गरेर यस्तो गर्न सकियो। अब यो हाम्रो के हो, यो नोमिनल हो, यो पनि नोमिनल हो, किनकि क्याटेगोराइज गर्न मिल्यो तर कुनै पनि अर्डर छैन। सायद यो चाहिँ एक किसिमको अर्डिनल हो कि, बट स्टिल अहिले यसलाई हामीले नोमिनल राखौँ है त। अहिले यसलाई हामीले नोमिनलको रूपमा ट्रिट गरौँ। सो यसरी हजुरहरूले डेटा इन्ट्री गर्न सक्नुहुन्छ। र यदि कुनै बिचमा डेटा राख्नु मन लाग्यो भने इन्सर्ट भ्यारिएबल क्लिक गर्नुहोस्, यहाँ गएर इन्सर्ट भ्यारिएबल क्लिक गर्नुहोस्, यहाँ गएर इन्सर्ट भ्यारिएबल क्लिक गर्नुहोस्, अनि यसलाई कपी गर्नुहोस्, सेटिङ कपी गर्नुलाई यहाँ गएर पेस्ट गर्नुहोस्। यसलाई हटाउनु पऱ्यो भने यहाँ गएर फेरि क्लियर गर्नुहोस्, यहाँ राइट क्लिक गर्नुहोस्, सो इन्सर्ट भ्यारिएबल गर्नुहोस्, अनि यहाँ गएर राइट क्लिक गर्नुहोस्, क्लियर गर्दा हुन्छ, अथवा यहाँ क्लिक गरेर डिलिट थिचे पनि हुन्छ। यो गर्न सकियो। अरू भ्यारिएबललाई ड्र्याग एन्ड ड्रप त गर्न मिलिहाल्छ है। फर इक्जाम्पल यसलाई यहाँ ड्र्याग एन्ड ड्रप गर्ने हो कि भ्यारिएबललाई कहाँनिर ड्र्याग एन्ड ड्रप गर्ने हो, अनि हजुरको भ्यारिएबल यहाँ पनि सर्छ है, त्यहाँ ड्र्याग एन्ड ड्रप गरेपछि यहाँ पनि सर्छ। यसलाई मैले तल राख्छु। फर इक्जाम्पल अहिले हेर्नु भने यता अगाडिपट्टि आयो नि त, यसलाई मैले तल सार्नु पर्यो, यहाँ सिलेक्ट गर्नुहोस् है, अनि यहाँ तल ड्र्याग एन्ड ड्रप गर्नुहोस्। बुझ्नुभयो? I hope बुझ्नुभयो होला। यसरी ड्र्याग एन्ड ड्रप यहाँ सेलेक्ट गरेर तलमाथि यता ड्र्याग एन्ड ड्रप गर्न मिल्छ है। यसरी हजुरहरूले भ्यारिएबल इन्ट्री गर्न सक्नुहुन्छ। अनि यहाँ गएर डेटा इन्ट्री गर्न त सकिहाल्नुहुन्छ र मिसिङलाई चाहिँ एम्टी छोड्नुहोस् अथवा ब्ल्याङ्क छोड्नुहोस्, त्यसलाई अटोमेटिकल्ली एसपिएसएसले ब्ल्याङ्क अथवा मिसिङको रूपमा ट्रिट गरिहाल्छ। र मैले यो ग्याप किन राखेँ भन्ने कुरा नि अब थाहा भइहाल्छ है। मैले यहाँ टाइप गरेँ अनि मैले यहाँ टाइप गर्दै जान्छु, यहाँ पनि टाइप गर्दै जान्छु, अनि यहाँ पनि टाइप गर्दै जान्छु, अनि यो ग्याप भएपछि के हुन्छ, यहाँ ग्याप खाली ठाउँ छोड्ने भन्ने किसिमको मलाई स्टप गर्न पर्छ कि, अनि मैले फेरि फर्म हेर्छु नि त, अलिकति डेटा इन्ट्रीमा पनि इफिसियन्सी बढ्छ, इफेक्टिभनेस बढ्छ, प्लस यो ग्याप राखेपछि डेटा स्ट्रक्चर अर्गनाइज पनि हुन्छ। अझ यसमा हजुरले के गर्न सक्नुहुन्छ भन्दा अझै इम्पोर्टेन्ट त यो स्केलको साटोमा यसलाई के गर्नुहोस् भन्दाखेरि यो ग्यापहरू जहाँ छ नि, यो ग्यापको ठाउँमा यो डेट राखिदिनुहोस् के, कस्तो खाले डेट, अलि यस्तो खाले डेट राखिदिनुहोस्, बुझ्नुभयो, जुन चाहिँ टाइप गर्न पनि गाह्रो होस् के। यो यस्तो खाले डेट राखिदिनु भने के फाइदा हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, अब मैले यहाँ 1 टाइप गर्न खोजेँ, लिँदैन क्या। सो हजुरले आफ्नै सुरुमा डेटा ड्याङ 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 डेटा इन्ट्री गर्दै जानुहुन्छ, अनि यो ग्याप राखेपछि के फाइदा भयो, लिएन नि त, अनि एउटा साउन्ड दियो नि त, साउन्ड दिएपछि ए मैले गल्ती गरेँ थाहा हुन्छ क्या। हेर्नुहोस् त, सो यो ग्याप राख्नु भने त्यो फाइदा हुन्छ। अनि ड्याङ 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 डेटा इन्ट्री गर्ने क्रममा हामीले 1 2 1 2 2 3 2 4 यसो इन्ट्री गरिरहेको हुन्छौँ, अनि लगातार गर्दाखेरि मिसप्लेस हुने चान्स हुन्छ, तर बेला बेलामा आउने ग्यापहरूले हजुरलाई अवेर गराउँछ, अनि you can always go back and change कहाँदेखि मिस्टेक भयो, पुरै मिस्टेक हुन पाएन नि त। अनि ग्याप कहीँ नभएको भए त हजुर लास्टमा पुरै इन्ट्री गर्नुहुन्थ्यो, अनि लास्टमा गएर बल्ल डेटा मिस्टेक भएको थाहा पाउनुहुन्थ्यो। तर यो ग्याप भयो भने सुरुमै डेटा इन्ट्री गर्ने क्रममा मिसप्लेस अथवा मिस्टेक भएको थाहा पाउनुहुन्छ र you can easily change it है, त्यो फाइदा हुन्छ यो ग्याप राख्यो भने। I hope यतिको भिडियो हेरिसकेपछि तपाईँलाई धेरैभन्दा धेरै कुराहरू क्लियर भयो होला र हजुरलाई बुझ्न पनि धेरै इजी भयो होला। यसको बारेमा अझै डिटेलमा हेर्नु मन छ भने मेरो यहाँभन्दा पहिलाको भिडियो हेर्नु होला। मैले त्यो भिडियोमा सबै कुराहरू मजाले एक्सप्लेन गरेको छु। फर इक्जाम्पल यो भ्यारिएबल नेमिङ कन्भेन्सन र भ्यारिएबल नेम र लेभल बिचको फरक, भ्यारिएबल टाइप कस्ता हुन्छन्, अनि लेभल अफ मेजरमेन्ट कसरी युज गर्ने, अनि यो मिसिङ भ्यालुजहरूलाई कसरी डिल गर्ने, अनि यो भ्यालुजहरू कसरी एड गर्ने, किन एड गर्ने भन्ने कुराहरू, अनि यो विथ भनेको के हो, डेसिमल भनेको के हो, कोलम्स भनेको के हो, एलाइनमेन्ट भनेको के हो, रोल भनेको के हो, मैले एकदम डिटेलमा यहाँभन्दा अगाडिको भिडियोमा कुरा गरिसकेको छु। त्यो भिडियो हेर्न सक्नुहुनेछ। र अब हामीहरू के गर्छौँ भन्दा फेरि एउटा यहाँ ग्याप राखौँ, GAP gap underscore for के को लागि, PSS को लागि, अनि gap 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 underscore for. यतिन्जेल video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र SPSS research र डेटा एनालाइसिस सम्बन्धी थप भिडियो हेर्नको लागि मेरो च्यानल रिडिङ is best नेपालीमा जानुहोला। त्यहाँ मैले कोबो टुलबक्सदेखि लिएर एक्सेल र SPSS को बारेमा कुरा गरेको छु, साथै साइकोलोजीको थ्योरीहरूको बारेमा पनि कुरा गरेको छु। Once again thank you very much र फ्युचरमा म अरू थप SPSS को भिडियोहरू बनाउँदै जानेछु, त्यो पनि हेर्न नभुल्नुहोला।